र सबैजनालाई नमस्कार। आजको भिडियोमा हजुरहरूको लागि मैले जस्तो गाईहरूमा सबैभन्दा बढी थुनेलो हुने समस्याबाट कसरी बच्ने र कस्तो खाले एन्टिबायोटिक प्रयोग गर्ने भनेर त्यसको बारेमा जानकारी दिँदैछु। यदि हजुरहरू मेरो च्यानल आशिष लामिछानेमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र त्यसै गरी अरू विभिन्न फेसबुक पेजहरूमा नि हजुरले फलो गर्न सक्नुहुन्छ। र त्यो एन्टिबायोटिक लगाउनाले कसरी हामी बच्न सक्छौँ र कसरी त्यो एन्टिबायोटिक थुनभित्र राख्ने भनेर अब चाहिँ हामी त्यता जाँदैछौँ।
हजुरहरूले जहिले पनि दुध छोड्दाखेरि एकैचोटि दुध छोड्ने होइन, किनकि गाईहरू भैँसीहरूले धेरै दुध दुने हुनाले उनीहरूलाई असर गर्न सक्छ। जस्तो आज दुहुनुभयो भने 24 घन्टापछि दुहुनुहोला, त्यसपछि अर्कोचोटि फेरि 36 घन्टापछि दुहुनुहोला र अर्को रोटेसन फेरि 72 घन्टापछि दुहुनुभयो भने अनि बल्ल हामीले यो थुनमा राख्ने एन्टिबायोटिक प्रयोग गर्न सक्छौँ। एकैचोटि छोड्नाले उनीहरूको धेरै समस्याहरू आउने गर्छ, त्यही भएर बिस्तारै गाई भैँसीहरूको चाहिँ दुध छोड्नुपर्ने हुन्छ। र यति गरिसकेपछि हामीले यो थुन सफा गर्नको लागि चाहिँ यसरी फिटकिरी प्रयोग गर्ने गर्छौँ। यो फिटकिरी त्यति बेलासम्म घुमाउनुहोस्, जस्तै 4-5 लिटर पानी हजुरले लिन सक्नुहुन्छ र मजाले घुमाउनुहोस्। अलिकति पानीको कलर चाहिँ चेन्ज हुने बेलासम्म, जुन सेतो सेतो हजुरहरूले देख्नुभएको छ त्यो सेतो सेतो हुने बेलासम्म चाहिँ हजुरहरूले मजाले त्यसलाई चाहिँ घुमाउनुहोस्। र अब चाहिँ सफा टालो लिएर चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो थुनमा लागेको जति पनि फोहोरहरू छ त्यो फोहोरहरू चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। यो तयारी हामीले थुनभित्र एन्टिबायोटिक राख्नको लागि चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु। यसरी थुनमा भएको फोहोरहरू सबै हामीले के गर्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। सफा तरिकाबाट ब्याक्टेरिया फ्री बनाउनु पर्ने हुन्छ। अनि बल्ल चाहिँ हामीले त्यसमा के गर्न सक्छौँ, एन्टिबायोटिक मलम त्यो थुनभित्र चाहिँ राखिदिन सक्छौँ। र मैले भनिसकेको छु 24 घन्टा, फेरि 24 घन्टा, अनि त्यसपछि 36 घन्टा र 72 घन्टापछि चाहिँ दुध छोडेर दुहेर अनि त्यसरी चाहिँ गर्नुहोला। र यो मलम हजुरलाई मैले देखाइरहेको छु पेन्डिस्ट्रिन भन्ने, यो हजुरहरूको लागि चाहिँ 4वटा चाहिन्छ। सजिलैसँग एग्रो भेटहरू अथवा भेटनेरीहरूमा हजुरहरूले पाउनुहुन्छ। एउटालाई करिब 50 रुपियाँ पर्न जान्छ मार्केट रेटमा। र यो 4वटा मलम 4वटा थुनको लागि चाहिँ हामीले लिएर आएका छौँ। यस्तो हुन्छ। र यसलाई चाहिँ अब डाइरेक्ट हामीले के गर्नुपर्ने हुन्छ, त्यो निकालिसकेपछि त्यसभित्र चाहिँ त्यो सिल गरेको हुन्छ। त्यो सिल गरेकोलाई खोल्नको लागि पनि त्यही एउटा सामान्य त्यही ढक्कनमै एउटा सिस्टम बनाइदिएको छ। हजुरहरूले मजाले त्यसैले चाहिँ खोल्न सक्नुहुन्छ। र खोलिसकेपछि यसरी 4वटा मलमहरू तयारी अवस्थामा चाहिँ हजुरहरूले राख्नु सुरुमा थुन धोइसकेपछि भनेको छु है मैले। र हेर्नुहोस् बिस्तारै चारैवटा थुनमा चाहिँ हामीले स्लोली गरेर चाहिँ त्यो घुसाएर भित्रपट्टि चाहिँ त्यो त्यसमा भएको क्रिम यानि कि त्यसमा भएको मलम अथवा त्यसभित्र भएको एन्टिबायोटिक जुन छ त्यो बायोटिकलाई हामीले भित्रै थुनभित्रै छोडिदिनु पर्ने हुन्छ। र अलिकति गाह्रो हुन्छ, हजुरहरू अलिकति बचेर गर्नुहोला। र यसरी चाहिँ हजुरहरूको हात पनि एकदम सफा हुनुपर्ने हुन्छ। यसरी हामीले चारवटै थुनमा यो एन्टिबायोटिक मलम चाहिँ राखिदिनु पर्ने हुन्छ। यो गरिसकेपछि हजुरहरूको गाई भैँसी लगभग 90% थुनेलो रोगबाट चाहिँ जुन मुक्त भए जस्तै हुन्छ। यो अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। मैले हजुरहरूलाई गाईलाई देखाएको छु, तर हजुरहरूले भैँसीलाई पनि गर्न सक्नुहुन्छ। भैँसीलाई अलिकति समस्या आउन सक्छ, हान्न सक्छ, तर सेफ तरिकाबाट गर्नुहोला। र यसरी चारैवटा थुनमा चाहिँ चारवटा एन्टिबायोटिक यो मलमहरू चाहिँ हामीले राखेर छोडिदिन्छौँ। त्यसपछि चाहिँ हामीले दुध दुहुँदैनौँ। तर दुध दुहुनभन्दा अगाडि मैले भनिसकेँ 24 घन्टा, 24 घन्टा, 36 घन्टा र 72 घन्टापछि चाहिँ हजुरहरूले अनि बल्ल दुहिएपछि अनि बल्ल यो मलम लगाउने हो। र यसरी त्यो एन्टिबायोटिक मलम हामीले थुनभित्र राखिसकेपछि यो घरेलु तरिकाबाट तेल बेसारहरू, प्योर तोरीको तेल र प्योर बेसार लिन सक्नुहुन्छ हजुरहरूले, धेरै राम्रो हुन्छ। छैन भने पनि तेल र बेसार हजुरहरूले यसरी थुनभरि लगाइदिनु भयो भने त्यो भर्खरै एन्टिबायोटिक राखेको थुनहरूलाई चाहिँ त्यो घाउहरू हुन नदिने, अलिकति बचत गर्ने, त्यसको सेफ गर्ने काम चाहिँ गर्ने गर्छ। र साँच्चीकै भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अझै पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त।